जिवन गवाही सुनेर आशिषित बन्नुहोस्।
सबैलाई जय मसीह अनि अभिवादन।
जय मसीह, जय मसीह।
अहिले हामी छौँ 37 च्यानलमा अनि म प्रितम मगर र हाम्रो मुमा हुनुहुन्छ। आज मुमासँग हाम्रो एउटा केही सानो एउटा गवाही भनौँ र पहिले प्रभुमा चाहिँ कसरी आउनुभयो भन्ने कुराहरू चाहिँ हामीले उहाँ मार्फत सोध्न आँटिरहेको छौँ। मुमा, तपाईँलाई स्वागत छ यो कार्यक्रममा।
ल ल, धन्यवाद धन्यवाद।
अब म अगाडि बढ्न चाहन्छु। भुटानमा कति वर्ष बस्नुभयो?
भुटानमा अब बसेको त कति भयो बिर्सिहाल्यो होइन।
हजुर
अब यहाँ आएको 11 वर्ष भइसक्यो होइन।
हजुर,
अब त्यो अनुसारले कति वर्ष भयो उहाँ बसेको?
भन्नाले भुटानबाट नेपालमा चाहिँ तपाईँहरू 2046 सालमा आउनुभयो होइन? 2046 साल भनेपछि यहाँको चाहिँ तपाईँहरू 11 वर्ष भयो। ठिकै छ त्यो।
उहाँको चाहिँ बिर्सेछु मैले कि कतिमा आएको छु भने फेरि केटा केटाले सोद्धा मात्रै थाहा हुन्छ, म त बिर्सिहाल्छु पो।
हजुर, ए तपाईँलाई अनि तपाईँ विश्वासी चाहिँ भुटानमा नै हुनुभएको कि नेपालमा आएर हुनुभयो?
नेपालमै आएर भएको हामीहरू।
नेपालमा हुनुभयो।
नेपालमै भयौँ। कहाँदेखि सुरु भयौँ भने नि यो हाम्रो हन्नादेखि सुरु भएको।
हजुर हजुर हजुर
हन्नादेखि अब कान्छी कल्पना कान्छी घुर्नाहरू ठुलीहरू छ होइन।
हजुर,
उनीहरूसँग गएर यिनी सङ्गति गरेर यो नानीसँग म जोडिएको, यो सबै परिवार जोडिएको आउनुभयो।
प्रभुमा त्यसरी आउनुभयो।
अब नानी छोरीले त्यसरी लिएपछि अनि मलाई पनि डोरी आयो, नानीले गर्दाखेरि मलाई पनि डोरी होइन।
हजुर
हिँड्दै चाहिँ अनि आमाले, माथि आमाले जाउँ भने उसले गरम गराइदियो होइन।
हजुर हजुर।
गरम गराइदियो। त्यहाँदेखि पछिबाट गरम गराएपछि म किनभने अब म बिमार थियो, त्यसरी नआइन्दो रहेछ विश्वासमा होइन।
ए तपाईँ के बिरामी हुनुहुन्थ्यो?
र दुःखले गर्दा आइन्दो रहेछ।
हजुर, के बिरामी थियो तपाईँलाई त्यतिखेर?
बिमार चाहिँ मेरो कोकी थियो, लहरे खोकी।
खोकी, लहरे खोकी।
लहरे खोकी जस्तो खोकेपछि कहीँ कहीँ सही सोला त्यतै जाने,
खोकेपछि बिहोसै हुने,
बिहोसै हुने, जहीँ जान्थेँ म। 1 घन्टा आधा घन्टा 2 घन्टासम्म गएको म।
त्यो खोकीले तपाईँलाई 1-2 घन्टासम्म बिहोसै पार्ने।
गएको म बिहोसै पारेको, बिहोसै पारेको गएको भरे उयो के अरे यो मेसिका मान्छे माथि आमाको बहिनीको उसको देवर काइँलाले पानी खनाएर मलाई बचाएको। अब आफैले धन्दा गरेको भाँडामा थियो कि पानी, त्यो खनाएछ र म फर्किँदाखेरि घरभरि मान्छे एकखेप त्यस्तो भयो। अनि फेरि खोकी लाग्दाखेरि खोक्थेँ, त्यसरी खोक्थेँ खोक्थेँ खोक्थेँ। यो चाहिँ गोठाला बस्यो, हन्ना चाहिँ गोठाला बस्यो मलाई, आमाको गोठाला बसेन, टाढो थियो, उहाँ त टाढो थियो नि त नेपालमा। अनि यो चाहिँ गोठाला बस्यो, त्यसरी गर्दा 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 अनि पछिबाट अनि आमाले माथि आमाहरूले टिकाराम बाटोराले अनि लु अब बप्तिस गर्नु भन्यो। अब लुगाहरू लानुपर्ने त के थाहा र मलाई त थाहा थिएन पहिले। अनि बप्तिस लियो, बप्तिस लिएपछि अब म सुर्ती अलिअलि यसो के के डाँडहरू अलिअलि खान्थेँ नि, रक्सी त खान्थिनँ म पहिले
विश्वास गरेर पनि डाँडा चाहिँ खानुहुन्थ्यो।
होइन, अलिअलि खान्थेँ कि विश्वास गरेर त्यो चाहिँ च्वाट्टै पऱ्यो, बप्तिस लिएपछि च्वाट्टै परेको मैले, सबै टेकेँ मैले।
सबै त्याग्नु भयो, त्यसपछि निको भयो हुनुभयो।
त्यहाँदेखि मेरो रोग पनि जाति हुँदै गयो, त्यहाँदेखि जाति हुँदै गयो, नानी पनि हुर्किँदै बढ्दै गयो होइन। दुःख थियो नि, साह्रो दुःख थियो नि। अहिले जीवनको गवाही भन्नु त मेरो त कति छ, आमाले बरु आधी आधी सोरो भरिदिन्छ उहाँ चर्चमा।
ए अनि तपाईँलाई भुटानको याद कतिको आउँछ?
भुटानको यात्रा
जन्मिनु त तपाईँ भुटानमा भयो।
भुटानमा हामी सलेक बुलक जन्मेको हामी त दागानामा।
ए त्यो ठाउँको नाम?
दागाना जन्मेको, यता जन्मस्थल त दागाना हो कि यो त पछि लिएको मलाई यो त।
हजुर। अन्त भुटानमा तपाईँ जन्मिँदाखेरि सानोदेखि चाहिँ भनौँ देवी देवतामा धामी झाँक्रीमा विश्वास गर्ने मान्छे हुनुहुन्थ्यो होइन त? अनि त्यो पछि तपाईँलाई जो त्यो क्रिस्चियन हुँदाखेरि विश्वासी हुँदाखेरि तपाईँलाई अलिक अप्ठ्यारो लागेन कि मैले अब हिजोको दिनको कुराहरू अझ छोड्नुपर्छ, यो चाहिँ मेरो पिता पुर्खाले नमानेको धर्म मैले मान्नुपर्छ भनेर तपाईँलाई अलिकति त्यस्तो केही महसुस भयो भएन?
विश्वास गर्दाखेरि हुन्थ्यो नि, हुन्थ्यो नि, बिसमत हुन्थ्यो।
यो हाम्रो विश्वासीलाई नि बिस्वासी मेरो धर्म छोड्यो भने बिस्मत हुन्थ्यो।
हजुर।
बिसुन्त हुन्थ्यो। अब के भई कता लाग्यो नि म, अब के हुने हो बा, जे होस् अब त्यो त लागिहाल्यो। अब पछि छोड्दै छोड्दै आधी छोड्दै गएपछि अब जे मरे पनि बाँचे पनि परमेश्वरलाई म खोज्छु भनेर, परमेश्वरमै जान्छु म भनेर अनि मेरो मनलाई टेक्नु थालेपछि मेरो सबै रोगहरू पनि जाति गयो होइन। सेवामा हिँडिरहेको थियौँ, सङ्गति हिँडिरहेको थियौँ, अब टिकरा पास्टर थियो त्यति बेला, अनि सङ्गति गइरहन्थ्यौँ। अनि अब मुठी चामल भन्थ्यो, बत्तिस पनि ल्यायौँ, मुठी चामल लानुपर्छ भन्थ्यो, भेटी लाउनु भन्थ्यो। हामी थाहा थिएन त्यो भेटी लाउनु के हो, मुठी चामल के हो। अनि आमाहरू त्यसो भन्थ्यो कि माथि, अनि त्यसो भन्थ्यो। अब पहिले त अनि आमाहरू पनि कहाँ थियो, त्यस्तो थिएन त, नानीहरू सबै बिमारी भएर विश्वासी नै थिएन नेपालमा त, विश्वासी थिएन। अनि पछिबाट अनि यता गरेर त्यता गरेर विश्वासी अलिअलि अलिअलि अलि त कसो कसो गर्दाखेरि माथि यो माथि जेठीबाटै मैले सपनाको आमाकोबाटै नै मैले पाएको।
अनि तपाईँहरू जब त्यो विश्वासी हुनुभयो, त विश्वासी भएपछि अब एउटा शरणार्थी एउटा बस्तीमा हुनुहुन्थ्यो।
बस्तीमा।
त्यो बस्तीमा पनि अब जे होस् बाहिरको मान्छेहरू जे होस् भुटानबाट आउनु भए पनि तपाईँहरूलाई त्यो विश्वासी भएपछि चाहिँ हेला चाहिँ कति अब एउटा हुन्छ नि, कतिको हेला, अब यो विश्वासी भयो भन्ने त्यस्तो हेलाहरू सहनुभयो भएन?
हुन्थ्यो। ए सहेको सहेको के के पढ्न आएछ मेरो घरभित्र, त विश्वासी भइस्।
के के सहनुभयो?
हाम्रो प्रतिनिधिले त्यो बत्तिस लिएको दिन सुत्तै आएको छ हप्काउनु, मलाई कराउन आएको छ प्रतिनिधिले।
प्रतिनिधिले नै हप्कायो।
अनि प्रतिनिधि त लागेछ म त, ए मलाई हप्काउन आएको, यो विश्वास धर्म ल्याउने हप्काउन आएको, लागे लागे के गर्छौ तिमीहरूले, मेरो दुःख हेर्देऊ, मलाई दुःख पर्दा तिमीहरूले खर्चहरू देऊ, लागे लागे मेरो धर्म म छोड्दिनँ, लागे मेरो बुहारी लगाइदियो, अब लागे के गर्छौ तिमीहरूले?
खर्च भन्नाले तपाईँ विश्वासी हुँदा तपाईँलाई पैसा त दिएको होइन?
होइन होइन होइन, तिमीहरूले मलाई पढ्दा मर्दा तिमीहरूले हेऱ्यौ, मर्दा पढ्दा भनेर भने नि, के भने तिमीहरूले सहयोग गरेको छौ भनेर भने नि त।
ए होइन। ए त्यसपछि तपाईँलाई अहिले चाहिँ के लाग्छ, यदि म हिजोको मेरै आफ्नो पिता पुर्खाले मानिराखेको कुरामा भएदेखि र यो अहिले जुन विश्वासी हुनुहुन्छ यो कुरामा भएको छु भन्नेमा तपाईँले के के एउटा अन्तर पाउनुहुन्छ? एउटा हुन्छ नि, के तपाईँलाई के लाग्छ, मैले ठिकै गरेँ जस्तो लाग्छ कि बेठिक गरेँ जस्तो लाग्छ कि?
मैले ठिकै गरेँ जस्तो लाग्थ्यो, ठिकै। अब विश्वास लिएँ मलाई पछि पछि मलाई अब सेवा सङ्गति जाँदा जाँदा मलाई विश्वासमा भिज्दै गएपछि अनि यही रहेछ ठिकै भनेर मलाई सोच आयो, लाग्यो।
बुझ्दै जानुभयो। तपाईँको यो लहरे खोकी बाहेक अरू केही अरू पनि थियो केही त्यस्तो रोगहरू?
थियो अरू थियो भने खोकी चल्ने, रिङ्गटा घुम्ने, टाउको दुख्ने बिमार थियो होइन, त्यस्तो थियो।
के थियो अरू रोग? हजुर,
म धेरै रोगहरू मलाई चङ्गै भयो यो विश्वासमा लागेपछि।
विश्वासी हुनुभएपछि
विश्वासी भयो, धेरै चङ्गै भयो। अनि चङ्गै हुँदै गएँ, म जाति भएँ। अब नानीहरू बिमारी भयो, यो खड्का नि ठुलो खड्का साह्रो बिमारी भएन, साह्रो बिमारी भयो। चिन्ता राख्ने के के गर्थ्यो, अलि चिन्ता राख जोखा नदेऊ, जोखा नदेऊ भन्थ्यो कि म दिन्थिनँ। बिमार जति नै बिमारी भए पनि अब प्रार्थना गर्थेँ, मैले कति प्रार्थना गर्थेँ। ऊ पल्लो घर वल्लो घर झै झगडा गर्थ्यो पनि उतै सम्झेर प्रार्थना गर्थेँ, कराउनु आउँथ्यो नि। ए कति विश्वासी मान्छे कतिजनाले भनेको सहेरै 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 सहेर सहेरै जितेको।
सहेर सहेर जित्नुभयो।
अब यता आउने बेलामा नि कतिले कुरा गर्थ्यो कि ए त्यो के पैसा छैन के गर्नु जान्छ र, कसले हेर्छ र भन्ने भन्ने मान्छे थुप्रै हुन्थ्यो।
अहिले अमेरिका आएर ठिकै गरेछ जस्तो लाग्छ, अमेरिकामा ठिक छ जस्तो लाग्छ तपाईँलाई?
तर ठिकै ठिकै। अब यहाँ जस्तो त कहाँ पाउनु अब।
तपाईँको एकजना छोरा चाहिँ भुटानमा हुनुहुन्छ नि,
भुटानमै छ, माइलो भुटानमै छ, माइलो भुटानमै।
माइलो। जेठा चाहिँ कहाँ हुनुहुन्छ?
जेठो त खस्यो नि त।
कति भाइ कति बहिनी हुनुहुन्छ तपाईँको परिवार?
जम्मा 5 बहिनी, 5 बहिनी, 4 बहिनी छोरी, 5 भाइ छोरा, 8 9 जना छ, 9 जना यहाँ छ।
चार बहिनी छोरीहरू चाहिँ कता कता हुनुहुन्छ अहिले?
4 बहिनी छोरी, 2 बहिनी खस्यो होइन, एक बहिनी मेक्सिकनमा, एक बहिनी यही, 4 बहिनी।
ए छोराहरू?
छोराहरू जेठा सुन्तला बोक्नु जाँदा फर्केर आउँदा सानो खोलामा डुबेर मऱ्यो होइन, एउटा नेपालमा खस्यो, अनि एउटा भुटानमा छ, यो दुईवटा यहाँ छ।
हजुर, दुई भाइ भनेपछि अहिले तिन भाइ चाहिँ जीवित छ।
तिन भाइ,
उहाँहरू क्रिस्चियनै हुनुहुन्छ सबै प्रभुमा?
दुई भाइ मऱ्यो। अरू त नरकमै सबै।
होइन, अहिले जो भुटानमा हुनुहुने छोरा यहाँ हुनुहुने, उहाँ भुटानमा हुनुहुने छोरा क्रिस्चियन हुनुहुन्छ कि हुनुहुन्न?
भुटानमा छैन नि।
उहाँ चाहिँ हुनुहुन्न।
त म विषय राखी छोड्छु, सबैले प्रार्थना गरिदेऊ है भनेर। छैन नि, विश्वासमा आएको छैन, छैन विश्वासमा आएको।
ए ए ए
अहिले तिन भाइ नातिहरू छ, तिन भाइ नातिहरू छ। अनि दुईजना छोरा बुहारी, पाँचजनाको नाम छ।
तपाईँले जुन यो विश्वास गर्नुभयो, एउटा अनुभव पनि गर्नुभयो, अब यो जो जसले गवाही हेर्दै हुनुहुन्छ, चाहे क्रिस्चियन हुनुहुन्छ चाहे नन क्रिस्चियन हुनुहुन्छ, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हिन्दूहरूलाई
हजुर, जो चाहिँ जो होइन जो व्यक्तिहरू हेर्दै हुनुहुन्छ, दर्शकहरू मानिलिउँ होइन, त्यो व्यक्तिहरूलाई प्रभु येशू ख्रीष्टको बारेमा के के सन्देश दिन चाहनुहुन्छ?
मैले यसरी विश्वास गर्दा शान्ति हुन्छ, जाति हुन्छ, दुख बिमार जाति हुन्छ, यसरी विश्वास गर्दा भनेर भन्थेँ मैले त अरूलाई पनि सुनाउँथेँ।
हजुर, अहिले पनि त्यही भन्न चाहनुहुन्छ?
ए भन्छु म, कोही कोहीलाई भन्छु नि।
हाम्रो मुमा, अनि उहाँको नाम चाहिँ सन्चो माया राई पनि रहेछ, मलाई पनि थाहा थिएन। उहाँसँग उहाँको केही छोटो एउटा मिठो गवाही पनि सुनेका छौँ अनि आशा छ तपाईँहरूले हेर्नुभएको छ। अनि हाम्रो एउटा मेरो गवाही भन्ने एउटा प्रस्तुतिहरू हामीले देखाइरहेका छौँ। अनि उहाँहरूको निम्ति प्रार्थना पनि गरिदिनु हुनेछ। उहाँ एउटा जो हिजोको दिनमा एउटा दुःखहरू भोगेर आउनुभएको छ विश्वासमा, आफ्नो घर गाउँ ठाउँ यस्तोबाट दुःख भोगेर आउनुभएको छ। आशा छ उहाँको निम्ति पनि प्रार्थना गर्नुहुनेछ। र अहिले हामी यो ठाउँबाट छुट्टिन्छौँ। मुमा तपाईँलाई धन्यवाद, मलाई यस्तो एउटा गवाईहरू सुनाउनु भयो, त्यसको निम्ति धेरै धन्यवाद।
ल ल ल ल, धन्यवाद।
हुन्छ,
अब जीवन अब त्यो अघिबाट उहाँ भुटानदेखि भने त अब कति छ भुटानमा कति काम गरियो, कति गरियो, कति खायो, कति कोदाइ खायो, छोराछोरीहरूको बारेमा कति दुःख भुक्तो सहेर अब नेपालमा आयो।
हजुर।
नेपालमा आएर गिटी कुटेर भएन, भेडाको ऊन तानेर पनि भएन, गिटी कुटेर पनि भएन, त्यो भएर पनि भएन। अनि अब यो ठाउँमा आइएको छ। किनभने अब परमेश्वरले हामीलाई यो ठाउँमा भेला पारेको, उहाँको महिमा दिनुलाई हामीलाई यो ठाउँमा भेला पारेको।
हजुर हजुर
अनि अब सबै हामीले बुढापाकाले भन्थ्यो, अब दुःख नगर, दुःख गर, दुःख जाने जान्छ अब भनिबस्थ्यो कि।
हजुर
अब रेडियोमा पनि खबर सुनिरहन्थ्यौँ होइन, खबर सुनिरहन्थ्यौँ।
हजुर हजुर
अनि हो रहेछ, अब यहाँ हामी दुःख नगर्ने ठाउँमा आयौँ, एउटा स्वर्गमा आएको छौँ हामी यहाँनिर।
हजुर, संसारको स्वर्ग।
अब यहाँदेखि जाने ठाउँ कहीँ छैन हाम्रो।
हजुर,
अब यहीँ परमेश्वरलाई मान्नुपर्छ, उहाँलाई धन्यवाद दिन्छ दिएर आराधना गरेर म दिनमा आराधना गर्दै परमेश्वरलाई धन्यवाद दिँदै बस्छु नि म। अब के भन्नु, बिहानदेखि दिनभरि बस्नुपर्छ अनि परमेश्वरलाई धन्यवाद दिँदै आराधना गरेर बस्छु म।
भन्नाले प्रभुमा विश्वास गर्नुभयो, अब सुखको दिन आयो। हुन्छ मुमा, तपाईँलाई धेरै धन्यवाद। हुन्छ, तपाईँहरू माझबाट नै हामी बिदा हुन चाहन्छौँ।
धेरै धेरै ल।
जय मसीह।